स्वस्त्यादि चतुः भने चाहिँ चतुस्वस्त्यादि भने चाहिँ अब चतुस्वस्ति भन्ने देवताहरूबाट चाहिँ चतुस्वस्ति नाम गरेको एउटा देवता हुन्छन्। ती देवतादेखि आरम्भ गरेर आदि होम बाँकी रहेको होमहरू हुन्छ भन्ने अर्थमा। अब यहाँ विशेष कर्म भनेर लेखा छ नि, अत्र विशेषोद्देश्याभिमतम, जुन उद्देश्यको अभिमत लिएर कर्म कृत्वा कर्म गरिएको छ, तत्पश्चात देव, त्यसपछि तत्पश्चात देव तिनै देवताको हवन गरिसकेपछि मात्रै तदुत्तरं कर्म कुर्वन्ति, तदुत्तरं कर्म कुर्वन्ति भनेर भनेको छ नि। त्यसपछि मात्रै उत्तर कर्महरू गर भनेर भन्यो।
पेज नम्बर 34। 34।
ल कुरो बुझ्नुभयो? ल जस्तै अब यहाँ पुगिसकेपछि जस्तै हामीले तुलसी होम गरिआएर छौँ भनेदेखि तुलसी राधा दामोदराभ्याम स्वाहा भनेर यसा इत्यादि। त्यसै गरेर इदं विष्णुर्भि चक्रवे त्रेता निदधे पदं समूह नमस्य पागुं श्री स्वाहा ओम विष्णवे नमः ओम विष्णवे स्वाहा ओम नमो नारायणाय स्वाहा इत्यादि भनेर तुलसी होम गर्ने, तुलसी होमको गरेर छ भनेदेखि। अनि त्यसै गरेर दुर्गा पूजाको होम गरेर छ भनेदेखि ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिचे स्वाहा भनेर यसरी त्यो अब कति माला गर्ने, 1000 माला गर्ने कि 9 माला गर्ने इत्यादि, 108 मालाबाट 10 माला गर्ने। अनि त्यसै गरेर देवीको मन्त्रहरू पनि जस्तै वैदिक मन्त्रहरूबाट पनि हवन गर्न सकिन्छ। अनि जस्तै दुर्गा सप्तशती चण्डीको प्रत्येक श्लोकबाट हवन गर्ने उद्देश्य राखेको छ भनेदेखि यहीँ पुगेपछि अब दुर्गा सप्तशती श्लोकका सबै स्तोत्र, सबै श्लोकका सबै प्रत्येक श्लोकबाट हवन गर्ने, अनि मात्रै त्यसपछि अगाडि बढ्ने, उत्तर कर्म चतुस्वस्तादि हवन गर्ने। अनि त्यसै गरेर अब चाहिँ नि सप्ताह पुराणहरूको हवन गरिएको छ भनेदेखि अब यहाँ पुगेपछि अब सम्पूर्ण देवी देवताहरूको हवन गरिसकेपछि त्यो सप्ताह पुराणमा 18,000 हवन इत्यादि इत्यादि गरिसकेपछि अनि मात्रै यहाँभन्दा पछाडि उत्तर कर्महरूको गर्ने। अनि त्यसै गरेर अब लाखबत्ती बालिएको छ भनेदेखि लाखबत्तीको हवन छ भनेदेखि यहाँ पुगेपछि लाखबत्तीका हवनहरू गरिसकेपछि अनि मात्रै त्यहाँभन्दा उत्तर कर्महरू गर्ने। अनि त्यसै गरेर ग्रह शान्तिहरू, नवग्रहहरूको शान्ति गरिएको छ भनेदेखि नवग्रहहरूको हवन गरिसके यहाँ पुगेपछि नवग्रहहरूको हवन गरेर पूजा गरेर नवग्रहको हवन गरेर अनि मात्रै त्यहाँभन्दा पछाडि चतुस्वस्त्यादि हवन गर्ने, होइन? त्यसै गरेर कुनै मान्छे बितेको बेलामा चाहिँ यो शुद्ध शान्तिको हवन गरेको छ भनेदेखि अनि त्यसपछि अब त्यसमा चाहिँ नि अब यम काल चित्रगुप्तहरूको हवन गरेर अनि त्यसपछि त्यहाँभन्दा पछाडि गर्ने, यो चतुस्वस्त्यादि हवन गर्ने। त्यसै गरेर अब विनायक शान्ति गरेर हवन गरिएको छ भनेदेखि विनायक देवताहरूको हवन गरेर अनि मात्रै गर्ने। अनि अश्लेषा शान्ति, ज्येष्ठा शान्ति, मूल नक्षत्रहरूका शान्तिमा हवन गरिएको छ भनेदेखि अब यो त्यहाँ गएर अब अश्लेषा ज्येष्ठा मूलका देवताहरूको हवन गरेर अनि मात्रै चतुस्वस्त्यादि हवन गर्ने, होइन? अब त्यसै गरेर देव प्रतिष्ठाहरूको मुहुर्तमा अथवा कुनै देवताहरूको देवालय चाहिँ थापना गरिएको सन्दर्भमा हवन गरिएको छ भनेदेखि यहाँ पुगेपछि तिनै देवताहरूको हवन विशेष हवनहरू गरिसकेपछि अनि मात्रै त्यहाँभन्दा उत्तर कर्महरू गर्ने, त्यहाँभन्दा चतुस्वस्त्यादि हवन गर्ने त्यहाँभन्दा पछाडि, होइन? अब त्यसै गरेर कुनै मान्छेको कुनै अब ग्रहहरूको पूजा गरिएको छ र ग्रहहरूको जप गरेको छ अनि त्यसपछि हवन गरौँ भनेदेखि यहाँ पुगेपछि हवनहरू चाहिँ ग्रहहरूको हवन गरिसकेपछि अनि मात्रै त्यहाँभन्दा पछाडि गर्ने। अब यो भयो। अनि त्यसै गरेर अब अरू कुराहरूमा चाहिँ जस्तै माघे सङ्क्रान्तिका दिनमा चाहिँ हवन गरिएको छ भनेदेखि यहाँसँग हवन गरिसकेपछि माधव नारायणको हवन गरेर अनि माघे सङ्क्रान्तिमा माधव नारायणको हवन गरेर अनि मात्रै त्यहाँभन्दा पछाडिको हवन गर्ने, होइन? अनि त्यसै गरेर अब अर्को लुत्तो फाल्ने, लुत्तो फाल्नेमा चाहिँ त्यो साउन 1 गते चाहिँ लुत्तो फालिन्छ। त्यहाँ चाहिँ अब कण्डारक नाम गरेको देवताको पूजा गरेर अनि त्यहाँ चाहिँ हवन इत्यादिहरू गरिन्छ। त्यसपछि त्यहाँभन्दा पछाडि अनि मात्रै गर्ने इत्यादि। कण्डारक देवताको चाहिँ कण्डारक नाम गरेको राक्षसको पूजा हुन्छ, त्यसपछि अनि मात्रै यहाँभन्दा पछाडि गर्ने इत्यादि। अब त्यसै गरेर अब यो चाहिँ नि अक्षय तृतीया विशेषमा प्रत्येक वर्ष गर्ने कुनै कर्महरू गरिएको छ भनेदेखि त्यहाँ हवन गरिएको छ भनेदेखि त्यहाँ चाहिँ अक्षय तृतीयामा चाहिँ माधव मोहिनी मधुसूदन भगवानको हवन गरेर अनि मात्रै त्यहाँभन्दा पछाडिको कर्म गर्ने। अब रामनवमीमा पनि कुनै किसिमको अनुष्ठानहरू गरिएको छ भने राम भगवानको हवनहरू गरेर अनि मात्र त्यहाँभन्दा पछाडि गर्ने। कृष्ण जन्माष्टमीको सन्दर्भमा त्यहाँ हवन गरिएको छ भने पूजा लाएर हवन गरिएको छ भनेदेखि कृष्ण जन्माष्टमीको भगवानको चाहिँ पूजा हवनहरू गरेर पूजा सकेर अनि त्यसपछि त्यहाँ अनि मात्रै यहाँभन्दा पछाडिको हवनहरू गर्ने। अब त्यसै गरेर शिवरात्रिमा भगवान शिवजीको पूजा गरेर हवन गरिएको छ भनेदेखि शिवजीको हवन विशेष गरेर अनि मात्रै त्यहाँभन्दा पछाडिको कर्महरू गर्ने, यहाँभन्दा पछाडिको चतुर्स्वस्त्यादि हवन गर्ने। अब यी कुराहरू अनि त्यसै गरेर जन्मोत्सव पूजामा पूजा आफ्नो जन्मोत्सव पूजाको जुन जन्मतिथिको दिनमा हवन गरिएको छ भनेदेखि यहाँ पुगेपछि अष्टचिरञ्जीवी भगवानहरूको हवन गरेर अनि नवग्रहहरूको पनि हवन गरेर अनि त्यहाँभन्दा पछाडिको कर्महरू यो चतुर्स्वस्त्यादि हवनहरू गर्ने। भनेपछि अब मैले यहाँहरूलाई संक्षिप्त रूपमा सबै कुराहरू चाहिँ झन्डै झन्डै अलिअलि मैले बताइदिएँ। अब यो कुरा यहाँहरूले बुझिहाल्नुभयो होइन। अब हामी अथवा चतुर्स्वस्त्यादि हवन होमा जाउँ।
न्वारणमा नि यो गुरु।
अनि न्वारणमा पनि यहाँ पुगेपछि न्वारणमा सन्न र अमर्क नाम गरेका देवताको चाहिँ नि पछाडि यो तिल र के अरे ऊ सर्स्यौँ र कनिका घिउ मिसाएर हवन गर्नुपर्छ। अनि त्यसपछि त्यो हवन गरिसकेपछि अनि मात्रै यहाँभन्दा पछाडि चतुर्स्वस्त्यादि हवन गर्ने। अब त्यसै गरेर जातकर्म बच्चा जन्मिने बित्तिकै हवन गरिएको छ भनेदेखि त्यसै गरेर अब हवनहरू गरिसकेपछि त्यही तण्डुलको अथवा चाहिँ कनिका, चामलको कनिका र सर्स्यौँहरू हवन गरेर अनि मात्रै यहाँभन्दा पछाडिको हवनहरू गर्ने इत्यादि प्रकारको सबै कर्महरू चाहिँ। अनि त्यसै अन्नप्राशनका दिनमा पनि हवन गरिएको छ भनेदेखि अन्नप्राशनको चाहिँ देवताहरूको मा चाहिँ अष्टचिरञ्जीवी देवताहरूको, नवग्रहहरूको, पाञ्चायन देवताहरूको पनि हवन गरिसकेपछि अनि मात्रै यहाँभन्दा पछाडि चतुर्स्वस्त्यादि हवन गर्ने होइन। अब यसरी हामीले चाहिँ नि यो हवनको बारेमा यसरी बुझौँ होइन। अब हामी अब यहाँभन्दा पछाडि लागौँ। हरि ओम। अब मैले सोध्न चाहिँ अहिले एकछिनपछि सोध्छु। अब यहाँसम्म तपाईँहरूले नबुझ्नु भएको कुराहरू चाहिँ भएदेखि अब भन्नु होला अहिले एकछिनपछि। ल, हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सतारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु स्वाहा। इदं चतुस्वस्तिभ्यो नमः। हरि ॐ मा पय पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोदाः पयस्वतीः प्रदिशः सन्तु मह्यं मा स्वाहा। इदं पयपञ्चभ्यो नमः। ॐ विष्णोरराटमसि विष्णोः स्नपत्रेष्ठतो विष्णोः स्युरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा स्वाहा। इदं षड्विष्णुभ्यो नमः। ॐ मा अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता द्वितीया देवता विश्वे मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता स्वाहा। इदं द्वादश देवीभ्यो नमः। हरि ॐ मा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि स्वाहा। इदं द्वादश शान्तिभ्यो नमः। हरि ॐ प्रातरग्निं प्रातरिन्द्रगुं हवामहे प्रातर्मित्रा वरुणा प्रातरश्विना प्रातर्भगं पूखणं ब्रह्मणस्पतिं प्रातः सोममुत रुद्रगो हुवेम। स्वाहा इदं षड्प्रातर्भ्यो नमः। हरिः ॐ मा समुद्राय त्वा वाताय स्वाहा शरीराय त्वा वाताय स्वाहा अनादृख्याय त्वा वाताय स्वाहा प्रतिदृख्याय त्वा वाताय स्वाहा अवसवे त्वा वाताय स्वाहा सीमिदाय त्वा वाताय स्वाहा। स्वाहा इदं षड्वातेभ्यो नमः। हरि ॐ मा अनडबान्वयः पङ्क्तिश्छन्दो धेनुर्भयो जगति त्र्यभिर्भयस्त्रिष्टुभछन्दो द्वितीयवाड्भयो विराट छन्दः पञ्चाविर्भयो गायत्री छन्दस्त्रिवत्सो वय उष्णिक् छन्दस् तुर्यवाड्भयो नुष्टुभ छन्दो लोकन्ता इन्द्रं मा स्वाहा इदं त्रण्डिभ्यो नमः। हरि ॐ मा भग एव भगवान् अस्तु ते वासते न भयं भगवन्तः श्याम तं त्वा भग सर्व इज्जो हवीति सनो भगपुर एता भवेह। स्वाहा इदं पंचभगेभ्यो नमः। ॐ मा प्राणाय स्वाहा पानाय स्वाहा व्यानाय स्वाहा चक्षुषे स्वाहा श्रोत्राय स्वाहा वाचे स्वाहा मनसे स्वाहा। स्वाहा इदं पंचेन्द्रियेभ्यो नमः। हरे नमसि वरुणस्य स्कम्भसर्जनीस्थो वरुणस्य रेतसदन्यसि वरुणस्य रेतसदनमसि वरुणस्य रेतसदनमासीद। स्वाहा इदं पंचवरुणेभ्यो नमः। हरि ॐ मा गायत्री त्रिष्टुभ जगत्यनुष्टुपङ्क्त्या सह बृहतुष्णीः ककुभसूचेभिः संयन्तु वा। स्वाहा इदं गायत्र्यै नमः। हरि ॐ मा उपयाम गृहीतोऽसि साविद्रोषि सनोदा सनोदा असि सनो महिधेहि जिन्वजन्यं जन्यपतिं भगाय देवाय त्वा सवित्रे। स्वाहा इदं सावित्र्यै नमः। हरिः ॐ मा सरस्वती योन्यां गर्भमन्तरस्विभ्यां पत्नी सुकृतं विवर्ति अपागुरसेन वरुणो न सामनेन्द्रङ्गो श्रियै जनयन्नप्सु राजा स्वाहा। इदं सरस्वत्यै नमः। हरिः ॐ मा गृहा मा बिभीतमा विपद्वमूर्जं बिभ्रत एमसि ऊर्जं बिभ्रद्वः सुमनाः सुमेधा गृहा नैमि मनसा मोदमानः स्वाहा। इदं गृहमात्रे नमः। हरिः ॐ मा अन्नपतेन्नस्य नो देयनमीवस्य सुष्मिणः प्रप्रदातारं तारिख ऊर्जं नो देहि द्विपदे चतुष्पदे स्वाहा। इदम् अन्नपूर्णायै नमः। हरिः ॐ मा श्रीश्च ते लक्ष्मीश्च पदन्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातं माम् ईषणन्निखाणामुं मयि खाण सर्वलोकं मयि खाण स्वाहा। इदं महालक्ष्म्यै नमः। ॐ मा देवीर्द्वार इन्द्रग्नो संगाते वीर्यामन्नवर्धयन् आवतसेन तरुणेन कुमारेण च मीवता पारवाडग्नो रेणुककाटं नुदन्तां वसुवने वसुधेयस्य व्यन्तु यज स्वाहा। इदं महारिष्टविनाशिन्यै नमः। ॐ मा आम्बै आम्बिकेऽम्बालिके नमानयति कश्चन सहस्रस्वकाः सुभद्रिकां काम्पीलवासिनीं मा स्वाहा। इदं चण्डै नमः। ॐ मा द्यौरासीत् देौरासीत् पूर्व शीत पूर्व चित्तिरस्व आसीत् बृहद्वयः अविरासीत् पिलिपिला रात्रिरासीत् पिसङ्गिला स्वाहा। इदं द्यौराल्यै नमः। ॐ मा वसोः पवित्रमसि शतधारं वसोः पवित्रमसि सहस्रधारं देवसत्वा सविता पुनातु वसोः पवित्रेण शतधारेण सुपुवा कामदुक्षः स्वाहा। इदं वास्तुदेवाय नमः। ॐ मा भूम्या आखुनालभते भतेऽन्तरिक्षाय पाङ्क्त्रान् दिवे कसान् दिग्भ्यो नकुलान् बभ्रुकान् वान्तरदिशाभ्यः स्वाहा। इदं भूमिदेवाय नमः। ॐ मा नमः संभवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च स्वाहा। इदं गैडुदेवाय नमः।
ॐ मा छत्रस्य ज्योनिरसि छत्रस्य नाभिरसि मा त्वा हि गोसीन मा हि गोंसिः स्वाहा। इदं क्षेत्रपालाय नमः। ॐ मा जदग्रामे जदरण्ये जत्सभायां ददिन्द्रिये जदेनश्चक्रिमा वयमिदं तदभयजामहे स्वाहा। इदं ग्रामदेवाय नमः। ॐ मात्रातारमिन्द्रमवितारमिन्द्रगो हवे हवे सुहवगो शूरमिन्द्रं अयामि सकरं पुरहूतमिन्द्रगो स्वस्ति नो मघवा धात्विन्द्रः स्वाहा। इदं स्वर्गेन्द्राय नमः। ॐ मा नमोऽस्तु सर्पेभ्यो जे के च पृथिवी मनो जे अन्तरिक्षे जे दिवि तेभ्यः सर्पेभ्यो नमः स्वाहा। इदं पातालवासुकिभ्यो नमः। ॐ मित्रो न एहि सुमित्रद इन्द्रस्योरुमाविश दक्षिणमुषन्नुषन्तगो स्योनः स्योनं स्वान भ्राजाङ्गारे बम्भारे हस्तसुहस्त कृशानवेतेवः सोमक्रयाहणास्तान् रक्षध्वं मादो मा बोधवन्ना स्वाहा। इदं मित्रलोकापालाय नमः। ॐ राजन्तमद्वराणां गोपामृतस्य दीदिवं वर्धमानगो स्वेदमे स्वाहा। इदं मान्दार्त्रे नमः। जय हरिः ॐ मा जय तीर्थानि प्रचरन्ति श्रीकाहसतानि गङ्गेणाः ते खागो सहस्रयोजनैव धन्वानि तन्मसि स्वाहा। इदं तीर्थराजाय नमः। ॐ मा व्रतेन दीक्षामाप्नोति दीक्षयाप्नोति दक्षिणां दक्षिणा श्रद्धा पाप्नोति श्रद्धया सत्यमाप्यते स्वाहा। इदं तीर्थराजाय नमः। ॐ मा तीर्थराजाय त होइन, ए
व्रतराजाय नमः।
स्वाहा। इदं तीर्थ व्रतराजाय हुनुपर्ने, तीर्थराजाय भएछ है।
यसमा
ल फेरि मैले दोहोऱ्याएँ यो मन्त्र। हजुर,
तीर्थराजाय माथिल्लोमा छ, व्रतराजाय तल्लोमा।
यो चाहिँ व्रतराजाय हुनुपर्ने, त्यति मालै भन्ने छ। ल यही मन्त्र फेरि दोहोऱ्याएँ। ॐ मा व्रतेन दीक्षामाप्नोति दीक्षयाप्नोति दक्षिणां दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते स्वाहा। इदं व्रतराजाय नमः। हरिः ॐ मा प्राच्यै दिशे स्वाहा, वाच्यै दिशे स्वाहा, दक्षिणायै दिशे स्वाहा, वाच्यै दिशे स्वाहा, प्रतीच्यै दिशे स्वाहा, वाच्यै दिशे स्वाहोदीच्यै दिशे स्वाहा, वाच्यै दिशे स्वाहोर्ध्वायै दिशे स्वाहा, वाच्यै दिशे स्वाहा, वाच्यै दिशे स्वाहा, वाच्यै दिशे स्वाहा। स्वाहा इदं पुनर्दिक्पालेभ्यो नमः। हरि ॐ अग्नेः पक्षति अग्नेः पक्षतिर्वायोर्निपक्षतिरिन्द्रिन्द्रस्य तृतीयाः सोमस्य चतुर्थ्यदित्यै पञ्चमीन्द्राण्डै षष्ठी मरुतागुं सप्तमी बृहस्पतेरष्टम्यर्यम्णो नवमी धातुर्दशमीन्द्रस्यैकादशी वरुणस्य द्वादशी यमस्य त्रयोदशी। स्वाहा इदं तिथिभ्यो नमः। हरिः ॐ मा नक्षत्रेभ्यः स्वाहा, नक्षत्रियेभ्यः स्वाहो स्वाहा, होरात्रेभ्यः स्वाहा, अर्धमासेभ्यः स्वाहा, मासेभ्यः स्वाहा, ऋतुभ्यः स्वाहा, ऋतवेभ्यः स्वाहा, संवत्सराय स्वाहा, द्यावा पृथिवीभ्यागुं स्वाहा, चन्द्राय स्वाहा, सूर्याय स्वाहा, रश्मिभ्यः स्वाहा, वसुभ्यः स्वाहा, रुद्रेभ्यः स्वाहा, दितेभ्यः स्वाहा, मरुद्भ्यः स्वाहा, विश्वेभ्यो देवेभ्यः स्वाहा, मूलेभ्यः स्वाहा, शाखाभ्यः स्वाहा, वनस्शाखाभ्यः वनस्पतिभ्यः स्वाहा, पुष्पेभ्यः स्वाहा, फलेभ्यः स्वाहा, औषधिभ्यः स्वाहा। स्वाहा इदं नक्षत्रेभ्यो नमः। हरि ॐ मा योगे योगे तवस्तरं वाजे वाजे हवामहे सखाय इन्द्रमूतये। स्वाहा इदं योगेभ्यो नमः। हरि ॐ मा आदित्यं गर्भं पयसा समङ्गरि सहस्रस्य प्रतिमां विश्वरूपं मा परिबृङ्धिहरसा माम् इमगुंस्थाः शतायुघं कृणुहि चीयमानः। स्वाहा इदं वारेभ्यो नमः। ॐ मा भद्रं कारणेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षर छविजर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। स्वाहा इदं कर्णेभ्यो नमः। ॐ मा वायो जयते शास्त्रिणो रथाशसते वीरागहि नियुत्वान्त सोमपीतये। स्वाहा इदं वातेभ्यो नमः। ॐ वाताय स्वाहा, धूमाय स्वाहा, भराय स्वाहा, मेघाय स्वाहा, विद्योतमानाय स्वाहा, स्तनयते स्वाहा।
वस्फूर्जते स्वाहा बर्खते स्वाहा वर्खते स्वाहोग्रं बर्खते स्वाहा शीघ्रं बर्खते स्वाहोद्गृह्णते स्वाहोद्गृहीताय स्वाहा पृष्णते स्वाहा सीकायते स्वाहा रुखाभ्यः स्वाहा राधुनीभ्यः स्वाहा निहाराय स्वाहा स्वाहा। इदं मेघेभ्यो नमः। हरि ओम। समुद्रं गच्छ स्वाहा, अन्तरिक्षं गच्छ स्वाहा, देवगो सवितारं गच्छ स्वाहा, मित्रावरुणौ गच्छ स्वाहा, होरात्रे गच्छ स्वाहा, छन्दागोसि गच्छ स्वाहा, दावा पृथिवी गच्छ स्वाहा, जन्यं गच्छ सोमं जन्यं गच्छ स्वाहा, सोमं गच्छ स्वाहा, दिव्यं नभो गच्छ स्वाहा, अग्निं वैश्वानरं गच्छ स्वाहा, मनो मेहार्दिजच्छ दिवं ते धूमो गच्छतु स्वर्ज्योतिः पृथिवीं भस्मना प्रणः स्वाहा। इदं समुद्रेभ्यो नमः। हरि ॐ मानदेभ्यः पौञ्जिष्ठमृक्षिकाभ्यो नैखादं पुरुषव्याघ्राय दुर्मदं गन्धर्वाप्सरोभ्यो व्रात्यं प्रयुग्भ्यग उन्मत्तग्मो सर्पदेवजनेभ्यो प्रतिपदमयेभ्यः कितवमीर्यताया यताया अकितवं पिशाचेभ्यो विदलकारीं यातु धानेभ्यः कण्टकाखिरीं स्वाहा। इदं नदीभ्यो नमः। हरि ॐ मा इष्टो जण्डो भृगुवीर्द इष्टो जण्डो भृगुवीराशीर्दा वसुभिः तस्य न इष्टस्य प्रीतस्य द्रविणेहागमे स्वाहा। इदम् इष्टदेवाय नमः। ॐ कुलायिनी घृतवती पुरन्देः शोने सीदसदने अवित्वा रुद्रा सीदसदने पृथिव्या अवित्वा रुद्रावसङ्गृह्णन्त्विमा ब्रह्म पिपिः सौभागायास्विना दर्युसादयतामिहत्वा स्वाहा। इदं कुलदेवाय नमः। यसरी हामीले यहाँसम्म हवन गर्नुपर्छ। यहाँ भएपछि इष्टदेवता, कुलदेवताहरू, थापित देवताहरूको छुट्टै हवन गर्ने, अब त्यसभन्दा पछाडि गर्ने। अब हरि ओम मानव नमः सम्भवाय च मयो भवाय च नमः शिवाय च शिवतराय च स्वाहा। इदं भैरवाय नमः। ॐ देवीर्द्वार इन्द्रगो संघाते वीटवीर्यामन्न वर्धयन्न आवत्सेन तरुणेन कुमारेण समीवता पार्वाणगो रेणुककाटं नुदन्तां वसुवने वसुधेयस्य व्यन्तु यजा। स्वाहा। इदं भैरव्यै नमः।
ॐ मा आम्बै आम्बिकै बालितै बालिकै नमानयति कश्चन सशस्त्य स्वका सुभद्रिकां काम्पीलवासिनीं मा स्वाहा इदं विन्ध्यवासिन्यै नमः। ल आज चाहिँ यस यहाँसम्म मात्रै पढौँ। अब हजुरले नबुझिया कुरो एकचोटि सोध्नु मलाई। सबैलाई आउँछ।
ए गुरु।
हजुर हजुर।
यो यहाँकै यो किताबमा के प्रत्येक स्वाहामा आहुति दिने पनि चलन छ भनेर लेखेको छ नि।
ए त्यो पर्दैन है, त्यो पर्दैन।
ए यो पर्दैन गुरु, यो
यो पर्दैन हजुर।
राइटर चाहिँ भनौँ त, त्यो किताबको राइटर
यो कैलाश दाहाल।
त्यही ठुलो बृहत कर्मकाण्ड होला।
हजुर हजुर गुरु, त्यही किताब हो।
उहाँले भन्न खोज्नु भएको कुरा के त्यो किताबमा चाहिँ के प्रत्येक स्वापछि के भन्नुभएको छ?
होइन, त्यहाँ उसले यसो गरेको छ, त्यहाँ जस्तै वाताय स्वा, धुम्राय स्वा, ब्राय स्वा इत्यादि, अनि त्यो नक्षत्र स्वा, नक्षत्र स्वा, अनि प्राच्य दिशे स्वा इत्यादि यो स्वा स्वाको मन्त्रहरू छ नि, यसमा चाहिँ उसले के लेखेको छ भनेदेखि यो चाहिँ सबैलाई प्रत्येकपल्ट स्वामा हवन दिने चलन छ भनेर चलनको कुरा राखिदिएछ उसले, भाषैमा लेखेर होइन?
हजुर गुरु, त्यही भनेर लेखेछ।
त्यो पर्दैन हजुर, मन्त्र सकेपछि मात्रै।
ए हस् हस् गुरु हस्।
मन्त्र सकेपछि मात्रै हुन्छ।
ए हस् गुरु हस् हस्।
ल
ढकाल बा केही छ बाल के अरे गुरुलाई सोध्नु पर्ने छ भने भन्नुहोस्।
खै त्यस्तो खास केही छैन।
यहाँको सर्वमान्य ढकाल गुरु नै हो सर्वमान्य, केही छैन भन्नुहुन्छ?
हजुर हजुर
केही छैन, अब के भन्ने। अब बिस्तारै होला नि त, अब बिस्तारै जाने।
यो होमन गर्दै जाँदाखेरि कर्ताले पानी समात्न पर्ने होइन र गुरु?
केमा हजुर?
जस्तो कि हामी यो होमन गर्दै जाँदाखेरि कर्ताले पानी त्यो कर्मपात्रबाट।